नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले कर्मचारी सञ्चय कोषको चौथो लेभलको पाठ्यक्रम लिएर आएको छु। अस्ति भर्खरै मात्र हाम्रो कर्मचारी सञ्चय कोषमा विज्ञापन खुलेको छ। हो, त्यही विज्ञापनलाई मध्यनजर राख्दै मैले तपाईको सामु सिलेबसको जानकारी गराउन आज मैले यो भिडियो लिएर आएको छु। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौं। अनि यदि तपाई भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि त्यसैगरी भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अब यता हेरौँ त हाम्रो यसमा के छ, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष र सामाजिक सुरक्षा कोष, अप्राविधिक तर्फको प्रशासन सेवा, प्रशासन, सामान्य प्रशासन अनि त्यसैगरी लेखा, कानुन, विवि समूह, चौथो तह सहायक वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर हामीलाई यो पाठ्यक्रम दिएको छ, जसमा चाहिँ यो सबै क्षेत्रको लागि यो एउटै पाठ्यक्रम रहनेछ। चौथो लेभलको लागि परीक्षा योजना भनेको छ, जसमा हाम्रो प्रथम चरणमा लिखित परीक्षा हुन्छ जसको पूर्णाङ्क 200 मार्क्स हुन्छ भने त्यसै गरी द्वितीय चरण सिप परीक्षण र अन्तर्वार्ता हुन्छ जसको पूर्णाङ्क हाम्रो 40 अङ्कको रहेको छ। त्यसै गरी हाम्रो प्रथम चरणमा लिखित परीक्षा पूर्णाङ्क 200 को छ भने त्यसभित्र पनि हाम्रो प्रथम पत्र त्यसै गरी द्वितीय पत्र गरी हाम्रो दुई भागमा पत्र विभाजन भएको छ। प्रथम पत्रमा हाम्रो विषयमा व्यवस्थापन, सामाजिक सेवा, गणित र सूचना प्रविधि रहन्छ भने पूर्णाङ्क 100 को हुन्छ भने उत्तीर्णाङ्क 40 मार्क्सको रहेको छ। त्यसै गरी परीक्षा प्रणाली भने विषयगत, सब्जेक्टिभ, छोटो र लामो उत्तर हुन्छ भने प्रश्न 12वटा प्रश्न आउँछन् अनि अङ्क चाहिँ 5 को रहन्छ, 4वटा प्रश्न हाम्रो 10 अङ्कको रहन्छन्। जम्मा तपाईहरूलाई समय दिएको छ 2 घण्टा 30 मिनटको रहनेछ। अनि त्यसै गरी द्वितीय पत्र रहेको छ सेवा समूह र संस्था सम्बन्धी भनेको छ, service group and institutional related subject भनेको छ। यसको पनि पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 40 रहेको छ। विषयगत रहेको छ, छोटो र लामो उत्तर रहेको छ। यसमा पनि 8 प्रश्न हाम्रो 5 अङ्क भारको आउँछ भने 6 प्रश्न हाम्रो 10 अङ्क भारको आउँछ। तपाईहरुलाई समय चाहिँ 2 घण्टा 30 मिनट छुट्याएको छ। त्यसै गरी द्वितीय चरणमा छ हाम्रो सिप परीक्षण र अन्तर्वार्ता रहेको छ, पूर्णाङ्क 40 को रहेको छ। विषय जसमा चाहिँ हाम्रो कम्प्युटर सिप परीक्षण भनेको छ, कम्प्युटर स्किल टेस्ट हुन्छ भने यसको पूर्णाङ्क 10 हुन्छ भने परीक्षा प्रणाली भने त प्रयोगात्मक हुन्छ अनि समय 15 मिनट रहेको छ। त्यसै गरी अन्तर्वार्ता हाम्रो 30 मिनटको हुन्छ जुन चाहिँ मौखिक रहेको छ, ओरल। अनि त्यसै गरी यो चाहिँ हाम्रो के छ, चौथो लेभलको चाहिँ हाम्रो के हुन्छ, सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षा चाहिँ तपाईँले पास आउट गरेको हुनुपर्छ। त्यो परीक्षा तपाईँले पास आउट गर्नु भएको छ भने तपाईँले यो चौथो लेभलको लागि एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यसमा के भनेको छ, माथि उल्लेखित परीक्षा प्रणाली अनुसार कर्मचारी सञ्चय कोष, त्यसै नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष र सामाजिक सुरक्षा कोषको अप्राविधिक तर्फका प्रशासन सेवा, प्रशासन, सामान्य प्रशासन, लेखा, कानुन, विवि समूहको चौथो तह सहायक वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाका लागि प्रथम पत्र विषयगत, वस्तुगत, सामान्य एउटै र अनिवार्य हुनेछ भनेको छ। र द्वितीय पत्र सेवा समूह र संस्था सम्बन्धी विषय, संस्था र निकाय अनुरूप फरक फरक हुनेछ भनेको छ। तपाईँको यो यसमा हेर्नुहोस् त, हाम्रो धेरैवटा संस्था छन्, कर्मचारी सञ्चय कोष भयो, नागरिक लगानी कोष, यसरी हाम्रो धेरैवटा संस्था छन् त। अब यिनीहरूको प्रथम पत्र चाहिँ हाम्रो एउटै हुन्छ भने द्वितीय पत्र चाहिँ के हुन्छ, यो संस्था अनुसार फरक फरक रहनेछ भनेर हाम्रो यसमा सूचना दिएको छ। अनि त्यसै गरी लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली अङ्ग्रेजी दुवै हुनेछ भने प्रश्न चाहिँ नेपाली अङ्ग्रेजी दुइटैमा आउँछ अनि तपाईँले त्यसको उत्तर पनि दुइटै भाषाको माध्यमबाट दिन सक्नुहुन्छ। अनि यो हाम्रो आएको छ। त्यसै गरी यसमा के भनेको छ, प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेद्वारले मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। त्यसै गरी पाठ्यक्रम स्वीकृति भने 2082 6 महिना 31 गते चाहिँ पाठ्यक्रम स्वीकृत भएको छ। अनि त्यसै गरी अब हामी प्रथम पत्र हेरौँ त। यसमा आउने भनेको हाम्रो व्यवस्थापन, सामाजिक सेवा, गणित र सूचना प्रविधि रहेको छ। म्यानेजमेन्ट, पब्लिक सर्भिस अनि म्याथमेटिक्स र इन्फर्मेसन टेक्नोलोजी रहेको छ। यसमा चाहिँ हाम्रो खण्डहरू छुट्याएको छ। खण्ड एमा भनेको छ हाम्रो 40 अङ्क, जसमा 4वटा प्रश्न 5 अङ्कको र 2टा प्रश्न हाम्रो 10 अङ्कको आउँछ। कार्यालय व्यवस्थापनमा हाम्रो 20 मार्क्स छुट्याएको छ भने जसमा सरी है दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहार भनेर दिएको छ। टिप्पणी तथा आदेश अनि पत्राचार, प्रस्ताव र प्रतिवेदन लेखन भनेको छ। अनि कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्वपूर्ण छ। अनि त्यसै गरी जनसम्पर्क, ग्राहक पहिचान र ग्राहक सम्बन्धी व्यवस्थापन भन्ने छ। Public relation, know your customer, customer relation management छ। अनि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भइहाल्यो, कस्टमर सेटिस्फ्याक्सन म्यानेजमेन्ट, ग्रिभेन्स भन्ने गुनासो व्यवस्थापनको भइहाल्यो, अभिलेखा व्यवस्थापन भइहाल्यो। अनि जेन्सी स्रोत परिचय र महत्त्व भनेको छ, इन्भेन्ट्री लेजर भनेको छ, इन्ट्रोडक्सन त्यसको इम्पोर्टेन्स भइहाल्यो। अनि त्यसै गरी अर्थव्यवस्था र वित्तीय व्यवस्था, इकोनोमिक एन्ड फाइनेन्सियल म्यानेजमेन्टबाट 20 मार्क्सको आउँछ, जसमा non banking financial institution and their role in economic त्यो सम्बन्धी तपाईँले अध्ययन गर्नुपर्नेछ। Overview of public enterprise in Nepal भनेको छ, नेपालमा सामाजिक संस्था सम्बन्धी जानकारी लिनुपर्नेछ। अनि इकोनोमिक स्ट्याटस अफ नेपाल भनेको छ, जसमा एग्रिकल्चर, इन्डस्ट्री, ट्रेड एन्ड टुरिज्मको रहेको छ। अनि चालु अवधि योजना भनेको छ, जसमा चाहिँ जनरल इन्फर्मेसन एन्ड प्रायोरिटिज भनेको छ, सामान्य जानकारी र प्राथमिकताहरू भनेको छ। अनि सरकारी बजेट प्रणाली भनेको छ, गभर्मेन्ट बजेट सिस्टम, त्यसको मिनिङ, ओब्जेक्टिभ, इम्पोर्टेन्स एन्ड टाइप्सहरू हेर्नुपर्नेछ। अनि basic concept of accounting, elements, objective and importance रहेको छ। त्यसै गरी internal and external auditing methods, importance, similarities अनि तिनको डिफ्रेन्स हेर्नुपर्नेछ। Fiscal policy and monetary policy हेर्नुपर्नेछ जनरल ओभरभ्यूमा। अनि त्यसै गरी खण्ड खमा हाम्रो 30 अङ्क बारको छुट्याएको छ। यसमा दुईवटा प्रश्न अनि दुईवटा प्रश्न 5 अङ्क बारको अनि दुईवटा प्रश्न चाहिँ 10 अङ्क बारको गरेर जम्मा 30 मार्क्सको आउँछ, जसमा हाम्रो के छ शासन पद्धति र संविधानमा गभर्मेन्ट सिस्टम एन्ड कन्स्टिट्युसन रहेको छ 15 मार्क्सको, जसमा हाम्रो भने स्टेट एन्ड गभर्मेन्टको इन्ट्रोडक्सन, मिनिङ एन्ड इम्पोर्टेन्स हेर्नुपर्ने छ। त्यसै गरी नेपालको संविधानको भाग 1, 2, 3, 4, 5वटा यो हामीले र तिनीहरूको अनुसूचीहरू हामीले हेर्नुपर्ने हुन्छ। डेमोक्रेसी, लोकतन्त्र र के भन्दा कानुनी शासन यो हामीले हेर्नुपर्नेछ। अनि रुल अफ ल भनेको चाहिँ कानुनी शासन। त्यसै गरी यसमा अरू तपाईँहरूले पढ्नुपर्ने के छ भने सामाजिक न्याय र समावेशीकरण भनेको छ, सोसियल जस्टिस एन्ड इन्क्लुजन रहेको छ। मौलिक हक र मानव अधिकार भनेको छ, fundamental right and human right रहेको छ। सङ्घीयताको परिचय र अर्थ र महत्त्व भनेको छ। फेडरलिजम भनेको छ, इन्ट्रोडक्सन, मिनिङ एन्ड इम्पोर्टेन्ट छ। त्यसपछि हाम्रो छ चौथो नम्बरमा छ पब्लिक सर्भिस रहेको छ, जसमा हाम्रो 15 मार्क्सको प्रश्न आउने गर्छन्, जसमा सार्वजनिक सेवा प्रवाह भनेको छ, public service delivery, citizen charter, अनि त्यसै गरी rights and responsibilities of customer and service providers, त्यसै गरी right to information and transparency, accountability and responsibility रहेको छ, इन्टिग्रिटी एन्ड इथिक्स छ, त्यसै गरी कर्पोरेट गभर्नेन्स रहेको छ, त्यसै गरी ई गभर्नेन्स रहेको छ। यो भयो हाम्रो खण्ड खमा आउने। अनि खण्ड यो अब ग भनौँ जुन चाहिँ सी छ, यो पनि हाम्रो कतिको रहेको छ, 30 अङ्क भारको रहेको छ, जसमा चाहिँ हाम्रो फर्स्ट म्याथमेटिक्सबाट 20 मार्क्स आउँछ, जसमा युनिटरी मेथड भइहाल्यो, fraction and decimal, percentage, sequence and series, अनि simple and compound interest, tax and commission, profit loss, discount and depreciation, ratio and proportion, probability गरेर चाहिँ हाम्रो 20 मार्क्सको प्रश्नहरू यहाँबाट आउने गर्छन्। अनि त्यसै गरी सूचना प्रविधिमा तपाईँले पढ्नुपर्ने भनेको कम्प्युटर, त्यसको के छ परिचय, प्रकार र प्रयोग, ओभरभ्यू अफ कम्प्युटर सिस्टमको बारेमा, इन्ट्रोडक्सन अफ डाटाबेसको, त्यसै गरी आधारभूत नेटवर्किङ जुन बेसिक नेटवर्किङ भनिन्छ त्यसको कन्सेप्ट र टाइप्सहरू, अनि कन्सेप्ट अफ इमेल भइहाल्यो, internet, extranet, intranet, world wide web यो भइहाल्यो। त्यसै गरी साइबर सेक्युरिटीको बारेमा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ, त्यसको introduction, common security threats and security मेकानिजमको बारेमा। त्यसै गरी अफिस सिस्टम जसमा वर्ड प्रोसेसिङको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ, इलेक्ट्रोनिक स्प्रेडसिट एन्ड प्रेजेन्टेसन सिस्टमको बारेमा तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी artificial intelligence in non banking financial institution रहेको छ, यो चाहिँ हाम्रो प्रथम पत्र रहेको छ। अब त्यसै गरी द्वितीय चरणमा हाम्रो सिप परीक्षण हुन्छ।
जुन चाहिँ हाम्रो स्किल टेस्ट हुन्छ, जसमा चाहिँ कम्प्युटर स्किल टेस्ट हुन्छ, 10 पूर्णाङ्कको परीक्षा प्रणाली रहेको छ, प्र्याक्टिकल अनि विषयगत शीर्षक रहेको छ देवनागरिक टाइपिङ भनेर तपाईँले नेपाली टाइपिङ गर्नुपर्ने हुन्छ, जसको अङ्क चाहिँ 2.5 रहेको छ, 5 मिनट दिन्छन् तपाईँले। त्यसै गरी इङ्ग्लिस टाइपिङ गर्नुपर्छ, त्यसको अङ्कभार पनि कति रहेको छ, 2.5 अङ्कभार रहेको छ भने त्यसलाई पनि समय 5 मिनट छुट्याएको छ। त्यसै गरी वर्ड प्रोसेसिङ एन्ड फर्मेटिङमा तपाईँलाई पनि 5 अङ्क दिएको छ, त्यसलाई पनि 5 मिनट छुट्याएको छ। टोटल समय तपाईँलाई 15 मिनट भयो, अङ्क चाहिँ कति भयो, 10 अङ्क। यो चाहिँ तपाईँको स्किल टेस्ट रहेको छ। त्यसै गरी तपाईँले यसमा हेर्नुपर्ने भनेको विन्डोजको बेसिकमा introduction to graphic user interface, त्यसै गरी managing Windows, basic Windows element जसमा desktop, task bar, my computer, recycle bin etc भयो। अनि त्यसै concept of files and folder, managing basic hardware, यो चाहिँ विन्डोज बेसिसमा तपाईँले हेर्नुपर्ने हुन्छ नि। अनि वर्ड प्रोसेसिङ एन्ड फर्मेटिङमा तपाईँले के के जान्नुपर्ने हुन्छ, क्रिएटिङ अनि सेभिङ एन्ड ओपनिङ डकुमेन्ट्स, त्यसै गरी टेक्स्ट फर्मेटिङमा font size, colour, underline, italic, bold etc and paragraph फर्मेटिङमा alignment, आइडेन्टिटेसन अनि स्पेसिङ, त्यसै गरी इन्सर्टिङ हेडर, फुटर, यो चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ नि। पेज फर्मेटिङमा त्यसमा कति मार्जिन राख्ने त्यो कुरा चाहिँ तपाईँले यसमा सिक्नुपर्ने हुन्छ। त्यसै गरी अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किलको लागि चाहिँ तपाईँहरूले यो जान्नुपर्ने हुन्छ। शुद्ध शब्द प्रति मिनेट करेक्ट वर्ड्स भनेर चाहिँ पाउने अङ्क चाहिँ यति रहेको छ है। 5 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत यति अङ्क भनेर छुट्याएको छ। तपाईँ त्यो भिडियो पज गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। कति शुद्ध अङ्क लेख्यो भने कति तपाईँले शुद्ध अक्षर लेख्नुभयो त्यसको कति मार्क्स आउँछ भने त्यो पनि छुट्याइदिएको छ है, त्यो हेर्न सक्नु। अनि इङ्ग्लिस टाइपिङको पनि त्यही गरेको छ है। तपाईँले कति मिनटमा कति चाहिँ वर्ड शुद्ध लेख्नुभयो त्यो अनुसार चाहिँ मार्क्सिङ छुट्याएको छ। अनि त्यसै अङ्ग्रेजी वा देवनागरी टाइपिङमा दिएको टेक्स्टलाई आधार मानी टाइप गरेको टेक्स्टसँग भिडाई चेक गरिन्छ भनेको छ। अनि त्यो चाहिँ यो रहेको छ total word type minus wrong word divided by 5 गरेर चाहिँ शुद्ध शब्द प्रति मिनट कति गरेर त्यो चाहिँ यसरी क्यालकुलेट गरिन्छ, यो रहेको छ। अनि त्यसै गरी अब हाम्रो द्वितीय जसमा रहेको छ हाम्रो सेवा समूह र संस्था सम्बन्धी रहेको छ, service group and institution related subject रहेको छ। यसमा के छ तपाईँले सञ्चय कोष र सामाजिक सुरक्षा सम्बन्धी प्रश्नहरू आउँछन् यसमा, जसमा तपाईँले जान्नुपर्ने भने कर्मचारी सञ्चय कोषको परिचय, उद्देश्य, कार्यक्षेत्र र भूमिकाको बारेमा जान्नुपर्ने, कर्मचारी सञ्चय कोषको वर्तमान अवस्था जान्नुपर्ने हुन्छ। अनि त्यसै गरी सोसियल सेक्युरिटी सिस्टम भइहाल्यो, international labour organization and international social security एसोसिएसनको तपाईँहरूले इन्ट्रोडक्सन, त्यसको फङ्सन भइहाल्यो। अनि पेन्सन सिस्टमको बारेमा, हेल्थ इन्सुरेन्सको बारेमा, overview of Nepal's financial system, banking and non banking system, तिनीहरूको कन्सेप्ट, करेन्ट स्ट्याटस, तिनीहरूको च्यालेन्जेस के छ, अपर्च्युनिटिजहरू के छ, त्यसै गरी मनी मार्केटको बारेमा, क्यापिटल मार्केट एन्ड इन्सुरेन्सको बारेमा तिनीहरूको इन्ट्रोडक्सन अनि करेन्ट स्ट्याटस के छ नेपालमा अहिले, त्यो तपाईँले जान्नुपर्ने हुन्छ। त्यसै गरी यसको खण्ड खमा, द्वितीय पत्रको खण्ड खमा चाहिँ 30 अङ्क भारको रहेको छ, जसमा व्यवस्थापन तथा लेखा, म्यानेजमेन्ट एन्ड एकाउन्टिङ सम्बन्धी प्रश्नहरू आउने गर्छन्, जसमा चाहिँ तपाईँले के के अध्ययन गर्नुपर्ने छ भनेपछि contemporary concept in management, recruitment, selection and career development, concept of leadership and its importance in management, कार्य सम्पादन मूल्याङ्कन भने पर्फर्मेन्स इभ्यालुएसन, त्यसै गरी कार्यालय व्यवस्थापन तथा कार्यविधि भनेको अफिस म्यानेजमेन्ट एन्ड प्रोसिडर्स, त्यसै गरी सञ्चार प्रणाली communication system, accounting and financial सिस्टमबाट double entry accounting system यानि कि दोहोरो लेखा प्रणाली र यसका विशेषताहरू, त्यसै गरी लेखा परीक्षण अर्थ, महत्त्व, आन्तरिक तथा बाह्य लेखा परीक्षण भनेको चाहिँ इन्टरनल एक्सटर्नल अडिट भइहाल्यो। त्यसै गरी म्यानेजमेन्ट अफ फिजिकल एसेटको बारेमा, बजेटिङ को इन्ट्रोडक्सन, प्रिन्सिपल, इम्पोर्टेन्स, त्यसै गरी ब्याङ्क रिकन्सिलिएसन भनेको छ। अब त्यसै गरी खण्ड सीमा हाम्रो 30 अङ्क भारको रहेको छ, जसमा ऐन तथा नियमहरू आउँछन्, एक्ट एन्ड रेगुलेसनहरू, जसमा हामीले के के हेर्नुपर्ने छ भने इम्प्लोइज प्रोभिडेन्ट फन्ड एक्ट 2019 भनेर कर्मचारी सञ्चय कोष ऐन 2019 हेर्नुपर्ने छ। त्यसै गरी पेन्सन फन्ड 2075 हेर्नुपर्ने छ। इलेक्ट्रोनिक सेक्सन एक्ट 2063 हेर्नु छ। त्यसपछि प्रिभेन्सन अफ करप्सन 2059 हेर्नु, जसको च्याप्टर 1, 2, 3 हेर्नुपर्ने हुन्छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारीकरण ऐन 2064 परीक्षण 1, 2, 3 हेर्नुपर्ने हुन्छ। त्यसै कर्मचारी सञ्चय कोषको नियमावली 2081 हेर्नुपर्ने छ। त्यसै कर्मचारी सञ्चय कोष कर्मचारी सेवा स्रोत नियमावली 2078 पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसै गरी यहाँ तपाईँको रहेको छ नागरिक लगानी कोषको यो चाहिँ नागरिक लगानी कोषको यो द्वितीय पत्र रहेको छ। हाम्रो प्रथम पत्र त सेमै हुन्छ, तर नागरिक लगानी कोषको द्वितीय पत्र यो रहेको छ। अब त्यसलाई पनि तपाईँले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। यसमा यो चाहिँ हाम्रो छुट्याएको छ, यहाँमा तपाईँले यो हेर्न सक्नुहुन्छ। अब त्यसै गरी द्वितीय पत्र चाहिँ यो के को रहेको छ, निक्षेप तथा कर्जा सुरक्षा कोषको यो द्वितीय पत्र रहेको छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीहरूले सिम्पली अहिले हामीले के हेऱ्यौँ भने हामीले कर्मचारी सञ्चय कोषको द्वितीय पत्र प्रथम पत्रहरूको बारेमा हामीले डिस्कसन गऱ्यौँ। अब यसमा चाहिँ तपाईँहरूले के छ भने प्रथम पत्र भनेको यदि तपाईँ प्रि क्वालिफाइङ इक्जाम चाहिँ जुन सङ्गठित संस्थानको हुन्थ्यो नि त्यो तपाईँले पास आउट गर्नुभयो भने तपाईँले यो अहिले रिटर्न इक्जामको लागि प्रिपरेसन गर्न सक्नुहुन्छ, यसको लागि एप्लाई गर्न सक्नुहुन्छ चौथो लेभलको लागि। यदि तपाईँहरूले त्यसकोमा इक्जाम पास आउट हुनुभएको छैन भने तपाईँले यसको फिफ्थ लेभलको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरू ब्याचलर पास आउट हो भने तपाईँले पछिल्लो लेभलको लागि।
आजलाई यति नै। भिडियो मन परेमा लाइक गरिदिनु होला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। राम्रोसँग तयारी गर्नुहोला। Best of the luck. Bye.